नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत पाउने सम्भावना कम हुन लाग्यो। अहिले हतार जनद्द एमालेका सांसदकी ओलीको निर्देशन। राजनीतिक अस्थिरता भएपछि सुदूरपश्चिम प्रदेशमी आउने वर्षको बजेट बनाउने काम प्रभावित। मन्त्री स्तरीय निर्णय नै भएर काम रोकियाको कर्मचारीकी कुरडी। कञ्चनपुरका बहुत ठाउँ यही वैशाख मात्र 59 भन्दा झिक्क आगलागीका घटना, 1.25 करोड झिक्कको धनमाल जल्यो, 300 हेक्टर वन जलिबर नाश। रे बहुत समयपछि नेपालका पूर्वबाट मेघ आउन सुरु, मेघ रे बन लागेकी आग निमाउन सजी, बेली भन्दा आज झिक्क मेघ आउने सम्भावना। अब पुराई रैबार। सुदूरपश्चिमी मुख्यमन्त्री दीर्घबहादुर सोडारीखी विश्वासको मत दिन आनाकानी अरेका एमाले सांसदखी अध्यक्ष केपी शर्मा ओलीले हतार जनद्द निर्देशन दिएका छन्। काठमाडौँ पुगेका एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल र प्रमुख सचेतक सुरेन्द्र बहादुर पालखी ओलीले विश्वासको मत लिने समय बहुत छनाई हुनार हतार जनद्द निर्देशन दिएका हुन्। विश्वासको मत नैदिने भन्ने नै भयालग हतार जनद्द निर्देशन अरेका प्रमुख सचेतक पालले बताइरहेछन्। मुख्यमन्त्री सोडारीले शुक्रबार विश्वासको मत लिने तयारी अरेका छे। तसै अनुसार प्रदेशमी प्रदेशसभा सचिवालयले बैठकको आह्वान लगे अरेको थियो। एमाले मत दिन तयार नभएपछि बैठक छन्जरबार सारिएको थियो। छन्जरबार संसदीय दलका नेता रावल रे प्रमुख सचेतक पाल पार्टी नेतृत्वसित परामर्श अद्द काठमाडौँ गएपछि प्रदेशसभाको बैठक अनिश्चित समयका लागि स्थगित भएको छ। एकीकृत समाजवादीका सोडारीले मुख्यमन्त्रीमी दाबी अद्य बेला एमाले, माओवादी, नागरिक उन्मुक्तिकी रञ्जिता समूह रे एक स्वतन्त्र सांसदले समर्थन गरेका छे। उनु वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएका हुन्। 53 सदस्य रहेको सुदूरपश्चिममी काङ्ग्रेसका 18, एमालेका 11, माओवादीका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 रे 1 जना स्वतन्त्र सांसद रहेका छन्। नागरिक उन्मुक्तिमी 2 सांसद अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षमी रहेका छन् भने 5 जना सांसद संरक्षक रेशम चौधरीका पक्षमी ढेकिएका छन्। सुदूरपश्चिम प्रदेशमी राजनीतिक अस्थिरता भइबर बजेट बनाउने काम लगी प्रभावित हुन लागेको छ। अषाढ 1 गते ल्याउनु पर्ने आउने आर्थिक वर्ष 2081-82 को बजेटको कार्यतालिका प्रभावित हुन लागेको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले अहिलेसम्म मन्त्री परिषदकै पूर्णता दिन नैसकेका हुन्। बहुत मन्त्रालयमै विभागीय मन्त्री नै भएर बजेटको छलफल र मन्त्री स्तरीय निर्णय अद्द नै सकिएको हो। सुदूरपश्चिम प्रदेशका योजना तर्जुमा निर्देशन दिग्दर्शन अनुसार 32 प्रदेशसभा निर्वाचन क्षेत्रमी वैशाख 20 गते भित्र योजना छनौट प्राथमिकीकरण अरिबर विषयगत मन्त्रालयमी पेश अद्दु पर्ने हुन्छ। सरकारले पूर्णता नपाइबर निर्वाचन क्षेत्र स्तरीय पूर्व बजेट छलफल प्रभावित बन्याको हो। सुदूरपश्चिमका प्रदेश नीति रे योजना आयोगका प्रवक्ता वीरबहादुर धामीले बजेटको टाइमलाइन झिक्कै प्रभावित भएको बताइरहेछन्। उनका अनुसार संघीय वित्तीय हस्तान्तरणका सीमा रे मार्गदर्शन फागुन भित्र आइसक्नु पर्ने हुन्छ। तसै अनुसार चैत भित्र प्रदेश नीति आयोगले सबै मन्त्रालयकी बजेटको सिलिङ पठाइसक्नु पर्ने हुन्छ। मन्त्रालयले बजेटको सीमा निर्धारण अद्दुपड्या, स्रोत निर्धारण अद्दुपड्या रे सिलिङ बनाउनु पर्ने हुन्छ। मन्त्रालय रे मातहतका सबै विषयगत कार्यालय रे सरकारवालासित पूर्व बजेटका विषयमा प्रदेश निर्वाचन क्षेत्रमी वैशाख 20 गते भित्र छलफल लगी रे गोष्ठी मात्र नै भएर वैशाख 25 गते भित्र जिल्ला जिल्लामी अद्दुपड्या छलफल लगी प्रभावित हुने ढेकिएका हुन्। आयोगले लघु चैत 30 गते भित्र सबै मन्त्रालयकी बजेटको सिलिङ दियागो प्रवक्ता धामीले बताइरहेछन्। केही मन्त्री परिषद रे मन्त्री स्तरीय निर्णय आउन असजी भएपछि आयोगका प्रवक्ता धामीले बजेट प्रभावित भएको बताइरहेछन्। छलफलबाट आएका सुझाव रे प्रदेश नीति रे योजना आयोगले तयार अरेका बजेटमी सीमा रे मार्गदर्शनका आधारमी जेठ 7 गते भित्र आयोगमी बैठक बैंकमी योजना प्रविष्ट अरिसौतु पड्या प्रदेश सरकारका निर्देशनमी उल्लेख गरिएको छ। जेठभित्र वार्षिक विकास कार्यक्रमकी मन्त्री परिषदबाट लगी स्वीकृति प्रदान अरिबर अषाढ 1 गते भित्र प्रदेश सभामी पेश अरिसौतु पड्या प्रावधान रहेको छ। जिल्ला प्रशासन कार्यालय डोटीले भौत मितिमी हात हतियार रौथ्या इजाजत पत्र लिएका माइस सङ्घ संस्थाकी नियमानुसार नवीकरण अद्द आग्रह गरेको छ।
प्रशासन कार्यालयले एक सूचना निकालीबर कार्यालयका हात हतियार अभिलेखमी इजाजत पाएका माइस संस्थाले हात हतियार नवीकरण अराएको नैधेकियाको भइबर सूचना प्रकाशित भएका मितिरे 35 दिनभित्र जसरी लग नवीकरणका लागि हात हतियार रे इजाजत पत्रसितै आइबर नवीकरण अराउन आग्रह अरियाको हो। 5 वर्ष भन्ना झिक्क समयबाट नवीकरण नै अरिबर म्याद गुजारेका रे भन्या हात हतियार रे इजाजत पत्र प्रशासन कार्यालयमा बुझाउन लग सबैखी आग्रह अरियागो डोटीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले बताइरहेछन्। रैबार और छनाछन् अहिले भने एकैफेर विश्राम दाउँ। यही एकैफेरका विश्रामपछि तम सबैखी रैबारमी दोस्रो स्वागत छ। कञ्चनपुरका भौट ठाउँ वैशाख वडा 59 भन्ना झिक्क आग लागेका घटना भएका छन्। जैमी 1.25 करोड भन्ना झिक्कको धनमाल जलिबर क्षति भएको प्रहरीले जनाएको छ। झिक्क जसा ठाउँ बिजुलीकी लाइन सर्ट भइबर आगलागी भएको छ भने कसै ठाउँमी वन लागेको आगो बस्तीमी पस्याएको छ। वन लागेका आगाबाटै जिल्लामी चुर्यासितै 300 हेक्टर वन जलिबर नाश भएको छ। बढेका गर्मी रे हावाहुरीका कारण रे खेतबारी रे वन लागेको आगारे विकराल रूप लियाको धेकियाको हो। कञ्चनपुरका दोधारा चाँदनी नगरपालिका 7 बाबा थानका लालबहादुर पुनमगर रे औरू 19 किसानका आगलागीबाटै 10 बिघामी लागेका गौँबाली जलिबर नष्ट भएको छ। तसरी बैतडी रे बझाङमी आग लागिमी पडिबर 3 महिला घाइते भएकी छन्। बैतडीका दशरथचन्द नगरपालिका 1 का 46 वर्षका धोली भुल रे 45 वर्षकी मानवती भुल जलिबर घाइते भएकी हुन्। बैतडीका दशरथचन्द नगरपालिका 1 धेउमडा लगै वनमी घाँस काट्ने बेला महिला जङ्गलबाट आएका आगामी पडिबर घाइते भएकी हुन्। तसरी बझाङमी लग आगामी पडिबर एक महिला घाइते भएकी छन्। जिल्लाका बित्थडचिर गाउँपालिका 6 की 46 वर्षकी बेलमती देवी धामी जलिबर घाइते भएकी हुन्। खडमी लागेका आगो निमौ भन्ने बेला उनका दुवै हात रे खुट्टा जलिबर घाइते भएका जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। लोप हुन लागेका संस्कृति रे स्थानीय भाषाको संरक्षण रे नेपाल भारतको संस्कृति सम्बन्ध बढाउने भनिबर बैतडीमी साहित्य सम्मेलन आयोजना गरिएको छ। सम्मेलन रे महाकाली वारी रे पारीको सांस्कृतिक सम्बन्धकी अझ बलियो बनाउने विश्वास गरिएको छ। स्थानीय भाषा कला रे संस्कृति जोगाउन बैतडीमी आयोजना भएका साहित्य सम्मेलन सकिएको हो। बैतडीका दोगडाकेदार गाउँपालिकाका प्रवर्धन र राष्ट्रियता संरक्षण अभियान रे आयोजना अरिया साहित्य सम्मेलन रे काव्य गोष्ठीमी नेपाल रे भारतका लेखक रे साहित्यकारको उल्लेख्य उपस्थिति लग रहेको थियो। केही समय अगाडि भारतका पिथौरागढमी लग नेपाल भारत साहित्य सम्मेलन अरियाको थियो। कार्यक्रममा उपस्थित स्रष्टा रे साहित्यका केही लगी सीमा नै हुने भनिबर कला रे साहित्यका विकासमी सबै लौतु पड्यामी जोर अरिरहेछन्। डिलासेनी गाउँपालिका रे लग चर्मण्यवती साहित्य सम्मेलन रे नेपाल भारत काव्य गोष्ठीको आयोजना अध्य कार्यक्रम रहेको राष्ट्रियता संरक्षण अभियानका अध्यक्ष हेमबाबु लेखकले बताइरहेछन्। डोटीमी क्षमता अभिवृद्धि अध्या उद्देश्यले मुलाइमौखी उद्घोषण तालिम दिइएको छ। जिल्लाका बडीकेदार गाउँपालिकामी आयोजना अरियागो मुलाइमौको क्षमता विकास रे बोल्या सिपको विकास अध्या उद्देश्यले तालिम दिइयागो गाउँपालिकाले जनाएको छ। गाउँघर मुलाइमौ ऐल लगी निर्धक्क भइबर बोल्ल रे ल्यौथ सौत्या अवस्थामी नै पुग्यागो हुनार तालिमको आयोजना अद्दु पड्यागो बडीकेदार गाउँपालिकाका अध्यक्ष भैरव बहादुर साउदले बताइरहेछन्। अझ सबै कार्यक्रममी मुलाइगो सहभागिता बढ्यागो भयालग मञ्चमी गइबर कार्यक्रम चलाउन सौत्या अवस्थामी नै पुगेका हुनार मुलाइमौखी तालिम दिइयागो हो। दुई दिनका तालिमबाटी झिक्कै कुरा सिक्यागो रे इसा और क्षमता अभिवृद्धि अध्या कार्यक्रमको आयोजना अद्द सहभागी मुलाइमौरे आग्रह गरिरहेछन्। तालिममी बडीकेदार गाउँपालिकाका 5 वडाका 25 मुलाइमौको सहभागिता रहेको थियो। रविबार अरूले छान्छन् अहिले भने एकैफेर अझ विश्राम दाउँ। तमी अहिले हेर्न लाग्छौ एनटिभी कोहलपुर। अब औरू रविबार बहुत समयपछि नेपालका पूर्वबाटी मेघ आउन सुरु भयागो छ। तै मेघरे बन लागेकी आग निमाउन लगि नमाई सजि भयागो छ। बेली कोशी, गण्डकी रे बागमती प्रदेशका केही ठाउँ मेघ आएको हो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा भने मेघ नै आएपछि आगो लागेको लागै छ। बेली कोशी, गण्डकी रे बागमती प्रदेशका केही ठाउँ मेघ आएको छु। मेघ आया ठाउँमी आगो कम भयाको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीले बताइरहेछन्। उनरा अनुसार बेली भन्दा आज लगे झिक्कै ठाउँमी झिक्क मेघ आउने सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमी चट्याङ्गसितै नमाई मेघको सम्भावना रहेको मौसमविद पुडासैनीले बताइरहेछन्। अरू ठाउँमी लगी नमाई मेघ आउने सम्भावना रहेको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावले बेलीबाटी मेघ आउन सुरु भएको हो। अब खेलकुदका रैबार नेपाली टेबल टेनिसका इतिहासमी पहिली बार नेपालमी ओलम्पिकको अन्तिम चरणको छनौट हुन लागेको छ। जैबाटी नेपाली खेलाडी घरेलु मैदानमी खेलिबर ओलम्पिकमी छनौट हुने मौका आएको छ। आउने जुलाई अगस्तमी फ्रान्समी हुने पेरिस ओलम्पिक 2024 का लागि टेबल टेनिसको दक्षिण एसियाली छनौट प्रतियोगिता वैशाख 31 गतेबाट जेठ 20 गतेसम्म नेपालमी हुन लागेको हो। 3 दिने प्रतियोगिता लैनचौरका नेसनल टेबल टेनिस ट्रेनिङ सेन्टरमै हुनेछ। नेपालमी टेबल टेनिसको इतिहासमी यो पहिली बार ओलम्पिकको छनौट प्रतियोगिता हुन लागेको हो। पेरिस ओलम्पिकका लागि एसियाका 5 बहुत क्षेत्रका छनौट प्रतियोगिता आयोजना हुन लागेका हुन्। यही नेपाल जसा देशका लागि छनौट चरण पार अरिबर ओलम्पिक खेल्ने यो बहुत ठुलो अवसर लगिरहेको छ। रे इन्डियन प्रिमियर लिग IPL क्रिकेटमी कोलकाता नाइट राइडर्स रे चेन्नई सुपर किङ्स विजयी भएका छन्। बेलीरात भएका खेलमी कोलकाताले लखनऊकी 98 रनका फराकिला अन्तरले हराएको हो। कलकत्ताले दिएको 236 रनको लक्ष्य पाया लखनऊ 16 ओभर 1 बलमी 137 रन बनाएर अल आउट भएको थियो। जितसितै 16 अङ्कका साथै कोलकाता तालिकाका पहिला स्थानमा उक्लेको छ। बराबरी 11 खेल जित्याको लखनऊ 12 अङ्कका साथ तालिकाका 5औं नम्बरमा छ। यही बेली भएका पहिला खेलमी चेन्नईले पन्जाबकी 28 रनले हराएको थियो। चेन्नईले दिएको 168 रनको लक्ष्य पन्जाबले 20 ओभरमी 9 विकेट गुमाएर 139 रन मात्र बनाइसकेको हो। जितपछि चेन्नई 11 खेलमी 12 अङ्क बनाइबर तेस्रा स्थानमा उक्लेको छ। पन्जाब भने 11 खेलमी 8 अङ्कसितै 8औं नम्बरमा रहेको छ। आइपिएल क्रिकेटमी आज मुम्बई इन्डियन्स रे सनराइजर्स हैदराबादको खेल हुन लागेको छ। रविबार छान्नीबार अझ मुख्य मुख्य रविबार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत पाउने सम्भावना कम हुन लाग्यो। अहिले हतार जनद्द एमालेका सांसद ओलीको निर्देशन। राजनीतिक अस्थिरता भएपछि सुदूरपश्चिम प्रदेशमी आउने आर्थिक वर्षको बजेट बनाउने काम प्रभावित। मन्त्रीस्तरीय निर्णय नभएर काम रोक्याको कर्मचारीकी कुरडी। कञ्चनपुरका बहुत ठाउँ यही वैशाख मात्र 59 भन्दा झिक्क आग लागेका घटना। 1.25 करोड झिक्कको धनमाल जल्यो, 300 हेक्टर वन जलिबर नाश। रे बहुत समयपछि नेपालका पूर्वबाट मेघ आउन सुरु, मेघरे बन लागेकी आग निमाउन सजी, बेलीभन्दा आज झिक्क मेघ आउने सम्भावना। लौपै ऐल डोटेली भाषामी प्रसारण भयागो रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।